ट्याक्क प्याक्क नबोलिदिनु होला। सुन्नुहोस्, कोही बुझ्ने होला, कोही नबुझ्ने होला, कोही अबुझ होला, त्यो आफ्नो ठाउँको कुरा हो होइन। तर तपाईँ राष्ट्रको विषयमा बोल्नुहुन्छ, राष्ट्रिय झन्डाको कुरा गर्नुहुन्छ, राष्ट्रिय मुद्दा उठाउनुहुन्छ, तपाईँले के के गर्नुभएको छ भन्नु त? आफ्नो परिवार मिलाउन सक्नु भएको छैन तपाईँहरूले, ठुलो कुरा गरेर हुन्छ? यहाँ टिकटकमा आउने बित्तिकै ठुलो गफ हुन्छ, ठुलो गफ गरेर मात्रै सबैले बुझ्ने होइन। तपाईँको व्यवहारमा के छ? तपाईँले आफ्नो मम्मी बुवालाई मान्नुहुन्छ मान्नुहुन्न? तपाईँ छिमेकीलाई तपाईँले मान्नुहुन्छ मान्नुहुन्न? यसमा सवाल हुन्छन् व्यवहारमा। यो फेसबुकमा टिकटकमा दुनियाँले लेखेर या सबै केही हुनेवाला छैन। आज देश कहाँ पुगिसक्यो तपाईँ हामीलाई थाहै छ। र पनि हामी एउटा पार्टीकै विषयमा वकालत गर्छौँ, जातिकै विषयमा वकालत गर्छौँ, धर्मको विषयमा, त्यो होइन नि। धर्म आफ्नो ठाउँमा सबै ठाउँ ठिक छ। अहिले धर्म निरपेक्ष छ, त्यो पनि ठिकै छ। हिजो हिन्दू राष्ट्रमा थियो, त्यो पनि ठिकै छ। भोलि हिन्दू राष्ट्र होला, त्यो पनि ठिकै छ। भोलि राजा होला, त्यो पनि ठिकै छ। हामीले मान्ने नमान्ने राजा आएदेखि तपाईँ आन्दोलन गरेर हुन्छ, एउटाले हुन्छ, म एउटाले आन्दोलन गरेर हुन्छ। अहिले राजा पछि भने आन्दोलन आएको छ। गणतन्त्रले के के गर्यो भन्ने कुरो उनीहरूले आवाज उठाएको छ, ठिकै हो। के गरेछ? महिनापछि प्रधानमन्त्री फेराएको छ, महिनापछि मन्त्री फेराएको छ। मन्त्री को को तपाईँलाई थाहा छ अहिले? उयो वाहियात कुरा चाहिँ मेरो जाति यो रे, मेरो धर्म यो रे, के के गर्नुहुन्छ तपाईँहरूले? धर्मले जातिले के गर्नुहुन्छ? नेपालमा नरहेपछि तपाईँ नेपालमा बस्न चाहनुहुन्न। तपाईँको छोराछोरी आज कहाँ छ? बाबुआमालाई भेट गर्न आज फेसबुकको सहायता लिनु परेछ, टिकटकको सहायता लिनु परेछ हो। यो विषयमा नेपालमा आफै कसरी स्थापित हुने, कसरी स्थापित हुने, उत्पादन कसरी गर्ने, यो सोचौँ के। यो धर्मको विरोध र त्यो विरोध कसरी गर्नु हुँदैन। मेरो चाहिँ यस्ता यस्ता कुरा आउँछन्, फेरि अब खसरा कुरा आउँछन्, साथीहरूलाई मन पर्छ पर्दैन। ल होस्, अब घरबेटी बा म यहाँभन्दा बढी बोलिनँ, अब बोल्यो भने फेरि भले अलिक गाली खाइन्छ होला।
ल हाम्रो शम्भु सरको विचार चाहिँ कस्तो आयो भन्दाखेरि होइन, कस्तो आयो भन्दाखेरि घरमा समस्या छ, घरमा समस्या छ, त्यही भएर हामीले घरको मात्रै याद गर्नुपर्छ।
होइन, यथार्थ यथार्थ कुरा।
बाबाको समस्या छ, विभिन्न टेन्सन छ, देशको सवालमा चाहिँ बोल्नै हुँदैन भने यस्तो कुरा आयो यहाँ त। किन नबोल्नु छ? घरको समस्या आफ्नो ठाउँमा छ, देशको समस्या आफ्नो ठाउँमा छ, कसैलाई बुढीको समस्या होला होइन, कसैलाई छोराछोरीको समस्या होला, कसैलाई आर्थिक समस्या होला होइन, हरेक कसैलाई बिरामको आवश्यकता तपाईँको अब होइन बाध्य होला, कोही बिरामी होला होइन, कसैलाई हस्पिटल पुऱ्याउनु पर्ला, उनको आफ्नो बाध्यता हो छ। सबैलाई समस्यै समस्या भएछ, समस्या कसलाई छैन यहाँ? तपाईँको समस्या त उहाँ डोनाल्ड ट्रम्पलाई पनि छ समस्या त, घरिघरि गोली खान्छ। अब समस्या भयो, मलाई त गोली हाने भयो मान्छेले, कानैबाट कानै छेडेर गयो गोलीले भनेर अब म होइन राष्ट्र उसले चाहिँ अनि के अहिले त्यो चुनाव लडेर त होइन, म त गोली लाग्यो, गोली हान्नु थालेँ, म त चुनाव लडिदिनँ, म त गएर त लुकेर घरमै बस्छु भने जस्तो कुरा आयो तपाईँको त। किन छैन समस्या? समस्याको कुरा गरौँ भने त अहिले मान्छेहरू होइन के खाउँ के लाउँ के गरौँ भन्ने अवस्थामा छ नेपालमा। नेपालमा मात्र होइन, सारा संसारमा त्यही छ। कोही धनी होला, कोही गरिब होला होइन, कोही सम्पन्न होला, कोही के होला, आफ्नोमा छ नि। नेपाली जनता हो नि, भोट गर्नु पाउँछ नि जसले पनि।
होइन नेपाली सर घरेलु बा नेपालीलाई सुन्नु एकछिन, घरेलु बा।
अब समस्या के हो भने एकातिर कुरालाई मोडेर यहाँ सुन्नु, अब तपाईँको म तर्क भनिदिन्छु, तपाईँको कुरा अनुसार मैले बुझेँ, के बुझेँ भन्दाखेरि ए यस्तो धर्म कुरा नगरे, उस्तो नगरे, यस्तो राम्रो होइन है के भन्नुभयो तपाईँले यहाँनिर सबैलाई हो गर्नु हुँदैन भन्ने भयो। तर तपाईँ यस्तै मान्छेले फ्याट्ट गएर होइन आफ्नो एजेन्डा अनुसार आफ्नो मान्छेलाई के भन्नुहुन्छ तपाईँले भन्दाखेरि ल है हामीले चाहिँ कट्टरवादी तरिकाले हिन्दू राष्ट्र बनाउनु पर्छ है भन्नुहुन्छ कि तपाईँ यस्तो मान्छेले। यहाँ आएर मात्रै।